Hello hello.
यस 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 यस। के को एसएससी आमा यार, आमामा झनै
काक्सहरूको यात्रा कस्तो छ?
होइन, ठिक छ कि मैले कुदाउनु त त्यस्तै अब तनाव टेन्सन, दाइले पछाडि आइआएर आथो गर्दा त आम्मामा मरे नै भन्छ हौ बस्दा पनि।
ठिक छ, ठिक छ।
आगो मात्रै बल्नु बाँकी छ।
चाक घोटियो के अरे आगो बलो भन्छ र।
गुड मर्निङ गाइज, नमस्ते, अल the way from Chaudandi गढी। हाम्रो चाहिँ यात्रा भोजपुर रहेको छ, कटुन्जे, पुर्खौली थलो, सुच्चाको उद्गम स्थल हो। अब त्यहाँ जानै पर्यो होइन। हरेक वर्ष चाहिँ नै हाम्रो सुच्चाको उद्गम स्थल जाने म प्रयत्न गर्छु सकेसम्म। अहिले चाहिँ म चौदण्डी गढी आइपुगेको छु हामी होइन। अहिले यता हो चौदण्डी गढी चाहिँ यहाँनिर पर्छ। यहाँबाट थोरै दूरी रहेको छ। अहिले हामी चाहिँ मामा भान्जा पसन त्यहाँ छ, अनि बाइक त्यहाँ छ, अनि दुईजना काक्सहरू पर आउँदैछ। हामी चाहिँ अलिकति अगाडि आयौँ। यस्तो धुलै धुलो छ हेर्नुहोस् त। धुलै धुलो। रोड चाहिँ अलिकति, सडक चाहिँ एकदम खराब छ। खराबका बावजुद पनि हामी चाहिँ नै कष्टकर यात्रामा तर इन्जोय गर्दै लागिरहेछौँ। त्यहाँ आउँदै हुन्छ हाम्रो काक्सहरू।
Hello hello.
यस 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 यस। के को एसएससी आमा यार, आमामा झनै म
काक्सहरूको यात्रा कस्तो छ?
होइन, ठिक छ कि मैले कुदाउनु त त्यस्तै अब तनाव टेन्सन, दाइले पछाडि आइआएर आथो गर्दा त आम्मामा मरे नै भन्छ हौ बस्दा पनि।
ठिक छ, ठिक छ।
आगो मात्रै बल्नु बाँकी छ।
चाक घोटियो के अरे आगो बलो भन्छ र।
चाक जति सबै रक्सीले खाइसक्यो त बुढो।
र त नि।
ल यस्तै छ है हाम्रो राइड है। हामी आज चारजना छौँ।
जुत्ता सुत्ता लगाएर आउँ भनेको थिएँ मैले।
गाइजहरू पर्सितिर तिनजना उताबाट आउँछ खोटाङ घुमेर।
कहाँ पुग्यो अरू?
See you there. Hello guys, all the way from
म चाहिँ कहाँको फेरि?
चाहिँ नि तपाईँको रानीटार है। हामी चाहिँ अहिले यहाँ होटल फुपू भदै होइन, सुमन एन्ड मन्दिरामा हामी छौँ।
होइन हो, नाम मात्रैको फुपू भदै कि ऊ पनि हो?
मेरो बधाई सुमन राई।
त्यही त नि, नाम मात्रै कि ऊ पनि हुन्छ, स्पेसल हुन्छ।
अनि हामी चाहिँ यहाँ छौँ, बाइक त्यहाँ छ।
म फुपू एकदमै फुपू भँदै थियौँ होइन।
अनि सो अब हामी
हाम्रो के अरे अशोक सरले भनेको थियो एवान पाउँछ है भनेको थियो।
खानाको लागि हामी यहाँ बसेका छौँ।
ए चाहिँ नभनौँ है, अब गाउँघरको त्यस्तै हो अलि।
सो अब खाना खाएर हामी ऊ त्यो पुल हुँदै हामी भोजपुर जान्छौँ।
कस्तो गाउँघर यो, सहर होइन र?
अहिले यो चाहिँ उदयपुर है, यो चाहिँ होइन हामी जुन ठाउँमा रहेको छौँ यो चाहिँ उदयपुर।
ओहो, गाउँघर झन् यो अर्ग्यानिक मिठो चिज।
मेरो भँदै चाहिँ अहिले
अब ठ्याक्क यो कोशी पुल तरेपछि चाहिँ दुधकोशी भन्छ यसलाई, त्यहाँबाट चाहिँ हामी पारी चाहिँ भोजपुर है, हामी त्यहीँ जान्छौँ।
विदेश जान्छु भनेर निस्केर हिँडेको, अब
Thank you guys, see you.
जानु हुँदै थियो भाइहरू मेरो, सबैले दिदी भन्नुभयो तपाईँ चाहिँ।
यस्तो हामी चाहिँ अहिले
म दाजु हो।
होइन, मेरो त जेठो
रानीटारमा लोकल कुखुरासँगको मासु भात खाँदैछौँ हामी चारजना।
51 पुग्नु भयो, तपाईँ चाहिँ कहिले थाहा भएन अब। उहाँ 51 त मेरो त।
सही गाइस।
फेरि गफ
त्यसो भने चाहिँ दाइ ए भाइ
फेरि पनि नमस्ते guys, all the way from Ranitar. अब हामी चाहिँ यो चाहिँ नै भोजपुर ठ्याक्क आइपुगिसकेको छौँ। भोजपुर हामी जाँदैछौँ है। भोजपुर चाहिँ त्यहाँ चाहिँ त्यो तपाईँको रानीटारको पुल बन्दैछ। यहाँ हामी टक्क गइसक्यौँ। यहीँ सुच्चा दाजुभाइ, हाम्रो इलामको दाजुभाइ हुनुहुन्छ, याकुको दाजुभाइ हुनुहुन्छ।
खानेकुरा चाहिँ बाटोमा।
अनि आजको विशेष दाजुभाइहरूलाई सम्हालेर लानुहुने हाम्रो आदरणीय बाजे आदरणीय बसन्त कुमार राईज्यू हुनुहुन्छ।
त्यो मिल्दैन।
अनि यता हाम्रो जिल्ला उपाध्यक्षज्यू पनि हुनुहुन्छ सँगसँगै, अनि केन्द्रीय अध्यक्षज्यू पनि उता हुनुहुन्छ है। हामी चाहिँ अब सुच्चाको उद्गम स्थलमा जाँदैछौँ है। अनि विशेष विशेष संयोजक चाहिँ उहाँ हो, तर भूमिका चाहिँ के निभाउँछ थाहा छैन है।
भाउजू नमस्कार हजुर। गफ नट है नैला फेरि।
एकछिन हौ, एकछिन न, यो लाउँछु।
यस्तो छ है चट्टसँगले।
यता यता।
अनि यता हाम्रो छना चाहिँ युकेबाट आउनुभएको, खोइ अब के छ कसो छ।
पुर्ख्यौली हाम्रो सुच्चा सुन्तुमलाई भेट्न हिँडेको होइन, पुर्खाले आर्जेको भूमिलाई टेकेर आउनु भनेर यत्रो हाम्रो काकाजीहरू हाम्रो टाढा टाढाबाट इलाम, झापा, सुनसरी, भोजपुर भएर जाँदैछौँ। यो माहौलमा म पनि मिस गर्न सकिनँ। यहाँ बहिनीहरूसँग पछ्याएको एकदम खुसी छु।
ल धन्यवाद। तपाईँको शुभ नाम?
म चङमायुमा दुब्देङमा राई सुच्चा राईहरूको बुहारी परे।
ल बुहारी
नामिचा
नामिछा नामिछा।
सेवा मेरो बधाई।
ल यता चाहिँ हाम्रो फुपूज्यू हुनुहुन्छ, आदरणीय टिका सुच्चा
टिका सुच्चामा पऱ्यो।
हुनुहुन्छ। यता हाम्रो फेरि अर्को फुपू हुनुहुन्छ,
नमस्ते।
हाम्रो फुपू पनि र अर्को फुपू यहाँ हुनुहुन्छ, काकी र फुपू। फुपू कस्तो हुँदैछ काकी?
ठिक छ।
ठिक छ। हाम्रो काकी त सेलेक्क भइसक्नु भएछ। ल यस्तो छ, अब हामी लाग्छौँ है त। कस्तो लाग्दैछ पूर्ण काका?
एकदम रमाइलो लाग्छ, नयाँ ठाउँमा आएको होइन। दुधकोसीको पुल चाहिँ निर्माण First time, first time.
तपाईँको यो फर्स्ट टाइम है यो बाटो? ल इन्जोय गर्नुपर्छ है। ल कस्तो सङ्गीतज्यू चाहिँ
एकदम गुड छ यार सबै। अहिले त गाउँमा कटुन्जे गाउँमा जस्तो लाग्न थाल्यो यार यहीँनिर यार।
हो है?
मलाई त सबैजना गाउँकै गाउँकै
यहीँ चुल्हामा बनाउनु जस्तो लाग्यो।
त्यस्तै जस्तो लाग्न थाल्यो।
यता चाहिँ हाम्रो डल्लो बल्लो व्यापारी।
नआउनु नि
केही छैन, अब यस्तो छ अवस्था होइन। के छ, कस्तो छ तपाईँलाई, कस्तो फिलिङ्स भइरहेछ?
एकदम राम्रो छ,
फिलिङ्स चाहिँ कस्तो भइरहेछ भन्नु न।
राम्रो।
ल ठिक छ, अब हामी चाहिँ यो बाटो लाग्छौँ होइन। हामी चाहिँ यो बाटो लागेर ठ्याक्क हामी आमचोक निस्किन्छौँ। आमचोक गाउँपालिका ट्याक्क कहाँ निस्किन्छौँ अरे हामी?
बालाखा।
बालङ्खा।
अनि यसले चाहिँ कतिखेर खिच्ने हो? यसले चाहिँ
खिचिरह्यो अघि भर्खर खिचेको बालङ्खा। सबैजनालाई अब भोजपुरमा चाहिँ स्वागत छ है। भोजपुरमा वा यो पारी चाहिँ ठ्याक्क उदयपुर हो। अब यो पारी चाहिँ भोजपुर।
यहीँ चाहिँ भोजपुर लाग्यो है। यो पाराले बाटो छ नि
यसलाई दुधकोसी भन्छ होइन, दुधकोसी, दुधकोसी।
दुधकोसी।
अब यो चाहिँ पुल बन्दैछ, पुल बनेपछि सरर जाने हो।
भात खाने एकैचोटि डाइरेक्ट कटुन्जे।
ल फेरि भेटौँला अब अर्को भिडियोमा है त।
है त। ल
अहिले चाहिँ हामी गाइज मार्चिताङमा छौँ है, मार्चिताङ पाङ्चाका मार्चिताङमा छौँ हामी, आइसकेका छौँ यहाँ। अब हामी फेरि बालङ्खा, हाम्रो डेस्टिनेसन बालङ्खा हो नेक्स्ट डेस्टिनेसन। अनि हामी चाहिँ अहिले साथीभाइ पर्खिरहेको छौँ, दुईजना चाहिँ हामी आइसकेका छौँ गाइज। हेर्दै जानु होला मेरो भिडियो। ल यो चाहिँ नै देखिएको
सहर बजारमा पाँच तले बिल्डिङ बनाऊ यस्तो
रमणीय
यार।
हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नै देखिएको
नाति
हिमालहरू
अनि यो यसमा चाहिँ जुम कतिसम्म हुन्छ यो? कि हुँदैन?
यस्तो हेर्न सक्नुहुन्छ।
आइफोन चलाउनु
यस्तो छ है।
भोजपुर त उहीँ देख्यो त यार, हिमाल जाँचेको छ है यार।
Wow, so amazing, amazing, amazing. What a nice.
यस्तो ढल्केर जाउँ
Oh my God. यता सूर्योदय, यता हिमाल, हिमालको के अरे गीतको नाम?
ए गीतको नाम
ल हामी चाहिँ नि यसरी होइन चट्ट लाएर
एउटा फोटो खिचिदिनु त। ल आउनु कि सिङ्गल खेल्दै।
खिच न खिच।
अब आएकै केही त होइन उपलब्धि, अब बाइकमा गाडीमा गइसक्यो हजुर तेर्सो ठाडो दुइटै खिचिदिनु ल।
हिमालको चोखो हावा
जस्तै तिम्रो माया।
लै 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 उता उता उ त देख ल, उ त उ त्यो चुचुरी
हिमाल
ए गाइज सबैजनालाई अहिले चाहिँ हामी रामप्रसाद राई गाउँपालिका, आम्चोक गाउँपालिका छोडेर रामप्रसाद राई गाउँपालिका आइसकेका छौँ। यो तलको देख्न सक्नुहुन्छ, यसलाई चाहिँ भन्छ के भन्छ काका यसलाई?
तापमा भन्दै हो
पापमाखाम भन्ज्याङ भन्छ। पापमाखाम गढी पनि छ त्यहाँ।
गढी।
अनि त्यहाँ देख्नु भएको चाहिँ यो चाहिँ हाम्रो एउटा पापमाखाम ट्रेल हो त्यो देखिरहेको चाहिँ। अनि हामी चाहिँ यो बाटो सानो नक्सा, सर्पको जस्तो नक्सा भएको चाहिँ हामी बाटो जान्छौँ। हाम्रो घर चाहिँ त्यहाँनिर छ है। अनि हामी त्यहाँ जाँदैछौँ। अब हिमाल देख्न सक्नुहुन्छ होइन, स्वर्ग भनेको चाहिँ यस्तो हो क्या, यहाँबाट चाहिँ स्वर्ग देखिन्छ क्या। तपाईँहरू सहरमा हुनुहुन्छ, कता हुनुहुन्छ होइन, कहाँ कहाँ देश विदेशमा हुनुहुन्छ, यो तर यो खालको स्वर्ग त देख्न पाउनुहुन्न होइन। भरिपूर्ण प्रकृतिले भरिपूर्ण चाहिँ नै भएको चाहिँ हाम्रो देश हो होइन। यो मातृभूमिमा के चाहिँ छैन भन्ने सकिन्छ र सबै छ। त्यस कारणले तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो समयमा हिमाल यति राम्रो देखिएको छ क्या। यता हेर भने कुम्भकर्ण हिमाल, यता हेर भने कञ्चनजङ्घा र के पो हो मक्कालु हिमाल होइन देखिन्छ। यता चाहिँ कुम्भकर्ण थुप्रै छ हिमालको नाम, तर म सबै थाहा छैन। त्यस कारणले मैले जति जानेको त्यति तपाईँहरूलाई भने। हस् त, धन्यवाद, नमस्ते। ल फाइनली हाम्रो याकुको दाजुभाइहरू कटुन्जे सुच्चाको उद्गम स्थलमा
हामी बसेको छौँ नि त्यहाँ, कार्टुन काटेर नि त्यो भित्र यस्तो झोला छ, यस्तो झोला छ, यो लिएर आउनु।
आइसक्नु भएको छ। अहिले
उता हाम्रो पाहुना बसेको
दाजुभाइहरूलाई स्वागत गर्ने क्रममा स्वागत सम्मानको लागि हाम्रो केन्द्रीय सल्लाहकार आदरणीय बाजे बसन्त राई अनि हाम्रो स्थानीय
कार्टुनमा
उहाँहरूलाई अब हार्दिक स्वागत गर्न चाहन्छु कटुन्जे भूमिमा।
हाम्रो बाजेन्द्र राई काकाहरूबाट चाहिँ स्वागत सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ।
म अर्को ल्याउँछु, पुगेन।
के पुगेन?
कुरा यस्तो छ है। अनि हामी चाहिँ नै यसरी भेला भइसकेको छ।
ढिलो आएको लागि ताली बजाउनु पर्छ।
उहाँले चाहिँ छोडेर आउनु भएको र सबै याकुलाई
छोडेको होइन, बाटो फरक परेर आएको।
उहाँ चाहिँ अलिक भाइरल हुनुहुन्छ।
भाइरल चाहिँ होइन, बनाइदिएको मात्रै।
हाम्रो प्रदीप काका, ए प्रदीप बाजे, मेरो बाजे चाहिँ नि काकी निदाएर हैरान हुनुहुन्थ्यो, अहिले बिउजिनु भएछ। मेरो हाकिम साहब काका।
मोहन राई सोध्दै हुनुहुन्छ उहाँले।
हजुर,
मोहन राई एकजना पातलो जिउ गरेको, यस्तै मान्छे पातलो जिउ।
मोहन राई त यहाँ त्यो पातलो जिउ गरेको त युकेमा हुनुहुन्छ त।
पहिला उहाँले भेट्नु भयो अरे।
मेरो फुपू, प्यारी फुपू।
त्यो वंशावलीको उद्घाटनमा आउनु भएको कि उहाँले माइनटहरू सबै मिलाउनु भएको।
ए त्यसो भने उहाँ होइन, हजुर उहाँ होइन।
उहाँ होइन,
त्यो हिजो गरिसक्यो।
यता 10 वर्ष जेन्जी हुनुहुन्छ यहाँ, 12 वर्ष होइन। अहिले चाहिँ नि उहाँले चाहिँ अहिले दुध र भात खाइराख्नु भएको छ होइन।
ए सन्जय बाहिर खान हो।
बाजे, मेरो बाजे। यता हाम्रो आदरणीय काका टार्जन काका हुनुहुन्छ, साउजी एक मात्र सुच्चाको पहिलो स्थापित बिजनेसम्यान चाहिँ हाम्रो काका हुनुहुन्छ।
नरिसाए फेरि।
यता
एक मात्र सुच्चाको बिजनेस रुद्रलाल टार्जन राई
भयो क्या। दुध खाएर धेरै ठुलो गरेर नगर्नु न अहिले। त्यो छ है। ल यहाँ चाहिँ नि परिचय कार्यक्रम, स्वागत सम्मान कार्यक्रम रहेको छ। विशेष गरी चाहिँ नै सुच्चा कल्याणकारी समाजका केन्द्र तथा जिल्लाका पदाधिकारी, साथै सल्लाहकार, इलाम याकुका गाउँलेका कमिटीका
ल अरू पनि जाऊँ, अरू पनि जाऊँ।
प्रतिनिधिहरू रहनुभएको छ है। यस्तो छ। अनि
सरसरी
लु परिचय, ल हाम्रो ठुली पनि परिचय गर्न आइपुगेकी छिन् होइन।
जाने खातुन।
यहाँ हाम्रो गङ्गा बोजू, टिका फुपू चाहिँ नै होइन। यी यस्ता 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 जवानहरूले स्वागत सम्मान गरेको। हजुर का ए बाजे ल यो चाहिँ आज चाहिँ हामी टार्जन काकाकोमा खाइँदैछ कुनो काकाको फर्स्ट एक्सपिरियन्स।
अधिकारमा छ अरे यो।
चम्चा छैन, चम्चा चाहिन्छ।
यता चेलीहरूसँग, का छनाहरूसँग, हाम्रो ठुलो नाना, यता हाम्रो बाजे।
यति हल्ला नानी यसो
हामी चाहिँ नि अब ल राजन काकामा आज सुँगुर काटेर पित्रसहितको आज हाम्रो
ए लु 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 लु, मलाई यो ठिक्क,
बाजेलाई देऊ न, बाजेलाई मलाई उहाँ ऊ यो
चाहिँ नि मासु खाइनेछ है, के अरे भात खाइनेछ है।
लु मलाई ठिक्क, ल ल मलाई ठिक्क भयो, ल यति नै म पनि।
ल है, धन्यवाद। ल यो चाहिँ हाम्रो घरबाट देखिएको, अब मानदत्त खायल भनौँ न, बाट चाहिँ नि देखिएको दृश्य हो। यसलाई चाहिँ कुम्भकर्ण र कञ्चनजङ्घा चाहिँ प्रष्ट देखिन्छ। अहिले चाहिँ अलिकति घामको तुवालोले नदेखिएको हो। अनि यो हाम्रो स्वर्ग जस्तो देश होइन, हेरेर कहिले नगाउने होइन, बुझेर त्यो भित्र बुझेर डुबेर पनि कहिल्यै डुब्नु नसकिने यस्तो हाम्रो देशमा चाहिँ नि के को खाँचो छ भन्दाखेरि थोरै सुविधा पनि के होइन, यातायातको मात्रै खाँचो छ। त्यति भएदेखि देश स्वर्गमा सुनमा सुगन्ध हुने निश्चित थियो। यतातिर हेर्न सक्नुहुन्छ सुन्तला, यता रुद्राक्ष, यता कागती हेर्न सक्नुहुन्छ लटरम्मै फलेको। अब छना चाहिँ नि युकेबाट आएर होइन, भुइँमा हिउँ पर्ने ठाउँबाट आएर डाँडाको ढुङ्गामा हिउँ परेको हेर्न आउनुभएको छ होइन। अनि यस्तो छ यो पिँडालु होइन ठुली, पिँडालुको बोट हेर्नुहोस् है फेरि, पिँडालुको बोट कहाँ हो कहाँ, त्यहाँनिर पुडी सुँगुर छ फेरि है। यहाँ कडकनाथ मिमे भालेहरू छ, यस्तो छ है। यहाँनिर हेर्न सक्नुहुन्छ किवी धेरै फलेर उनै भाँचेछ। अब कसरी अब त्यसलाई उठाउने है, यस्तो
दिता लाम्रो गाभा
यस्तो छ। तपाईँहरूलाई सबैलाई श्री कटुन्जेबाट सुच्चाको उद्गम स्थलबाट तपाईँहरूलाई गुड मर्निङ भन्न चाहन्छु।
सबै गाभा यो सुँगुरको लागि। यहाँ त हिँड्दा ओर्दा देखिएछ।
हस् त, सी you.